नपाउनु भएको भए अशोकले कहिले सोच्नु भएको थियो म कस्तो बन्थेँ होला, म के हुन्थेँ होला भन्ने?
होइन, पक्कै पनि दाइको फ्यामिलीले चाहिँ कहिले पनि त्यो सोच्नु भएन।
होइन, तपाईँले चाहिँ
सोच्नु भएको थियो भने पनि सायद दाइ मेरो लागि लडी नै रहनुहुन्थ्यो होला आफ्नो फ्यामिलीसँग, तर कहिले पनि त्यस्तो सोच्नु भएन। किनकि आज म ड्याडीको घरमा बसेँ होइन, टंक दाइकै बुवासँग म एउटै बेडमा हामी सुत्यौँ होइन, फरक त परेन नि त।
होइन,
टंक दाइकै बुवासँग एउटै बेडमा सुत्यौँ हामी होइन, किनभने मलाई अपनाउनु भएको छ र पो आफ्नो छोरा जस्तो मान्नु भएको छ र पो मसँग त्यसरी सँगै बेडमा सुत्नुभयो।
एकदम।
जस सबै फ्यामिलीले मलाई अपनाउनु भएको छ, त्यस्तो मलाई भिन्नता पार्नुहुन्न।
ओके, भिन्नता पार्नुहुन्न। यदि तपाईँ झापामै भएको मान्छे झापामै बस्नुभएको थियो भने अथवा टङ्कदाहरूसँग यो फ्यामिलीसँग अथवा मिडियासँग टाढा हुनुहुन्थ्यो भने चाहिँ अशोक यही लेभलको हुन्थ्यो होला त? यो चाहिँ कल्पना गर्नुहुन्छ कि हुन्न?
जस म यही लेभलको नभए पनि दाइ, यही लेभलको नभए पनि दाइ काहीँ काम गरेर खाइरहन्थ्यो होला, तरकारी बजार नत्र काहीँ यसरी नै गीत गाउँदै हिँड्थ्यो होला, पार्ट टाइम काम गर्थ्यो होला, जस नत्र बाउसँगै खेतीमा हिँड्थ्यो होला।
है।
त्यही हो दाइ।
ओके, पढाइमा पनि निकै राम्रो छ भन्ने कुराहरू सुनिरहेको छ, कस्तो छ पढाइ चाहिँ अहिले?
पढाइ दाइ एकदमै राम्रो छ, तर मलाई पढ्न एकदमै झ्याउ लाग्छ, तर पढाइमा त्यति नै मिहिनेत गर्छु दाइ। मलाई पढ्न झ्याउ लाग्छ तर पढाइमा म एकदमै मिहिनेत गर्ने मान्छे दाइ।
हो, दुईजना ट्यालेन्ट चाहिँ को छ पढाइमा?
यार छ, किनभने दाइ त्यो टाइममा थिएन नि त बुझाउनलाई, क ख ग घ बुझाउने मान्छे थिएन होइन।
हो। हो।
नेपाली पढ्नको लागि क ख ग इम्पोर्टेन्ट हुन्छ, 1 2 बुझाउने मान्छेहरू हुनु थिएन, वा अ आ इ ई बुझाउने मान्छेहरू हुनुहुन्न थियो होइन।
हो नि, तपाईँले त पछि पढ्नु भएको हो नि, त्यही त।
अनि ढिलो पनि भयो दाइ। अनि स्कुल आइजेलसम्ममा पनि म एलकेजीमा थिएँ, आफ्नो उमेर ठुलो, यत्रो यत्रो बच्चाहरूसँग पढ्न पनि लाज मर्दो होइन। बिस्तारै मिहिनेत गर्दै गयो। माया म्यामलाई सम्झिन चाहेँ, माया म्यामले मलाई 1 2हरूदेखि सबै सिकाउनु भयो, पढाइमा सुधार आउँदै गयो। 1 नपढिकन 2 नपढिकन 3 पढेँ, 4 नपढिकन 5 पढेँ, 6 पढेर 7 नपढिकन 8 गएँ, अहिले 9मा छु दाइ।
ए, अर्को वर्ष एससी।
पढाइ यति गरेर पनि, यति जम्प गर्दै गर्दै पनि यतिसम्म राम्रो गर्नु भनेको त राम्रो पढाइमा राम्रो।
होइन, पढाइमा तपाईँको राम्रै छ अरे, हामीले पनि बुझेको छौँ। अब स्कुलमा गएर बुझ्दा पनि तपाईँको पढाइ राम्रो भएको छ, धेरै राम्रो भएको छ भन्नुभएको थियो। ओके, पढाइको सँगसँगै अब यो एउटा उमेर पनि हुन्छ कि सोध्नुपर्छ कि साथीहरू चाहिँ कतिको मन पराउनुहुन्छ, मन पराउनुहुन्न, अथवा साथीहरूसँग चाहिँ कतिको मेलमिलाप त तपाईँको छ नि, तैपनि झैझगडा हुन्छ कि हुँदैन कलेज स्कुलमा चाहिँ?
पक्कै पनि मलाई झै झगडा चाहिँ यस्तो मन पर्दैन। जो सबैजना फ्रेन्डली हुनुहुन्छ, एउटै बेन्चमा बस्छौँ, आफ्नो खाजा सेयर गरेर खान्छौँ, सबैले सपोर्ट गर्नुहुन्छ। अझै कतिजना स्कुलमा मेरो पनि फ्यान हुनुहुन्छ होइन, टोइलेटमा जाँदा पनि अटोग्राफ दिनु भन्दै आइरहनु भएको हुन्छ होइन।
है।
जो सबैजना माया गर्नुहुन्छ।
अनि माया गर्ने भित्र पनि स्पेसल माया गर्ने पनि हुन्छन् रे क्या?
हजुर
होइन, स्पेसल माया गर्ने पनि हुन्छ, त्यस्तो छ छैन?
हुनुहुन्छ होला, हुनुहुन्छ स्कुलमा।
ए हुनुहुन्छ? गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुन्न?
होइन, त्यस्तो गर्लफ्रेन्ड भन्ने चिज होइन, होइन नखोलौँ भन्ने पनि होइन।
नखुलौँ भन्ने हो।
अब माया गर्ने साथीहरू हुनुहुन्छ होइन, कलाकार भएपछि त्यस्तो हुन्छ नि।
भन्ने एउटा कलाकार भइसकेपछि त्यस्तो हुन्छ
अहिले एज पनि भएको छैन, एज भएपछि सुरुमै तपाईँलाई भनौँला नि
भन्नुहुन्छ। तपाईँ त लुकाउनुहुन्छ जस्तो लाग्यो क्या।
होइन। जब म 20-21 पुग्छु नि त्यसपछि म तपाईँलाई स्योर भन्छु, फर्स्ट तपाईँलाई भन्छु म, मेरो फर्स्ट।
कति वर्षको, ल यत्रो धेरै बुझ्नुहुन्छ तपाईँ, तपाईँले यो प्रश्न गर्नुहुन्छ, कति वर्षको उमेरमा बिहे गर्नुहुन्छ मन छ अथवा चाहना छ, के सोच्नु भएको छ?
मलाई त साधु बन्न मन छ नि दाइ, साधु बन्न मन छ मलाई।
भने बिहे नै गर्नु मन छैन? साधु भनेको त बिहे नै नगरेर बस्ने हो नि त, होइन?
त्यस्तो हुन्छ त अनि होइन, त्यो आफ्नो कुरा हो होइन। अब त्यो पछि सुरुमा आफ्नो लाइफ बनाउन दाइ, अहिले यस्तो क्वेसन सोधिदिनुहुन्छ होइन, आफ्नो लाइफ बनाउनु होइन, अनि यस्तो लाइफ क्वेसन सोधिदिनुहुन्छ।
ठिक हो, कस्तो राम्रो विचार हो, होइन? त्यही त मैले पनि चोरेको, मन चोरेको के छ त अशोकको विचार भनेर। ठिक हो, राम्रो कुरा।
अनि
यतातिर लाग्नु हुँदैन। यो एउटा प्रश्न सोधेको अशोकको विचारमा चाहिँ के रहेछ भनेर सोधेको।
तपाईँको बिहे भयो? तपाईँको बिहे?
नखुलाउँ न, किन खुलाउनु पर्यो? अहिले पछि भन्छ नि अशोकलाई मेरो के के भएको छ भनेर है। ल ओके, एआर अलिकति कम बोल्ने रहेछन् है। एआरको नि गीत सुनौँ न त, धेरै भयो, कति वर्षपछि अगाडि सुनेको गीत हो।
बिनाको धन ठुलो कि धन बिनाको मन है, एकदमै मन परेको गीत हो, सबैले माया गर्नुभएको गीत हो। पक्कै पनि टपिक राम्रो छ होइन। अब धेरै दिन पनि त बाँकी छैन, 4 दिन बाँकी रहेन त, मनमा डर पनि छ होइन। जे होस् सबैले माया गर्नुहुन्छ भन्ने चाहिँ यति आशा छ।
यो पहिलो चलचित्र होइन, त्यो पनि आफ्नो भनौँ न आफ्नो जीवनसँग आधारित चलचित्र, दर्शकहरूले कतिको मन पराउनुहुन्छ होला भन्ने चाहिँ त्यो कौतूहलता अनि त्यो डर चाहिँ कस्तो छ?
पक्कै पनि सबैले माया गर्नुहुन्छ जस्तो लागेको छ, किनकि फिल्म भनेको हामीले जे पाए त्यो बनाएको छैन, एकदमै हार्ड वर्क गरेको छ होइन। बिहान 5 बजीदेखिको क्लास गर पनि, त्यस्तो बिमारी हुँदा पनि दबाई खाइ खाइकन होइन, त्यस्तो मिहिनेत गरेर गरेको छु। फिल्म पक्कै पनि त नहेर्न लायक त बनेको छैन होला होइन। त्यत्रो सिनियर सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि उहाँहरूको झन् फरक क्यारेक्टर छ होइन यसपालिकोमा। मेरो फरक छ, एआरको फरक छ, हामी त नयाँ हो होइन, त्यो कारणले पनि हाम्रो एक्टिङ फरक होला होइन। पक्कै पनि एकदमै राम्रो भएको छ फिल्म, नराम्रो भएको छैन।
ओके, अब अशोकलाई चलचित्रमा के भनेर चाहिँ हेर्न जानुहुन्छ दर्शकहरूले? तपाईँ चलचित्रमा कस्तो देखिनुहुन्छ, कस्तो पात्रमा भूमिकामा देख्नुहुन्छ?
म स्टुडेन्टको पात्रमा देखेको छु, त्यही हो, स्टुडेन्टको पात्रमा देखाएको छु। मतलब बुझ्नु न अब लाइफ कसरी अगाडि बढाएको रहेछ, दाइले मेरो लागि कति गर्नुभएको रहेछ फिल्ममा छ।
ए
फिल्ममा मेरै लाइफ स्टोरीबाट स्टार्ट हुन्छ अगाडि, त्यसपछिको लाइफ स्टोरी के हुन्छ, कहाँ गएर एन्ड हुन्छ, मुभी कसरी घुमेको छ होइन, कहाँ गएर चाहिँ दर्शक रुनुहुन्छ होइन, त्यो धेरै सोच्नुपर्ने कुरा छ। एकदमै दर्शकहरू चाहिँ 3-4 चोटि चाहिँ रुनुहुन्छ।
ए ओके, एआरको चाहिँ कस्तो खालको भूमिका छ यसमा?
म पनि स्टुडेन्टै हो, अशोकको साथी।
ए ओके, अब तपाईँहरूको अब यो अशोकको साथी दुईजना दाजुभाइकै कुरा गरौँ न, हामीसँग त मनविनायक भवन त छँदैछौँ, अन्तर्वार्ता भरि नै छौँ, तैपनि अब थोरै चाहिँ घरमा सँगै हिँड्दाखेरि तपाईँ ठ्याक्कै ट्विन्स जस्तो तरिकाले हिँड्नुहुन्छ क्या, झलक्कै हेर्दाखेरि ट्विन्स पनि देखिनुहुन्छ होइन, कपडाहरू पनि उस्तै उस्तै, किन उस्तै लगाउनु मन लागेको किन हो तपाईँहरूलाई? अशोकले भन्नु त सुरुमा।
होइन, हामीले बच्चैदेखि पनि हामीले सँगै खाने, सँगै सुत्ने, एउटै लुगा लाउने होइन, त्यसरी भएको कारणले पनि दाजुभाइभन्दा दाजुभाइ नै हो, त्यस्तो त्योभन्दा बढी पनि फरक केही देखिँदैन।
कहिलेकाहीँ म होइन ऊभन्दा म फरक लाउँछु, फरक गर्छु भन्ने चाहिँ मन लागेन?
होइन, उसले फरक लगाइरहेको हुन्छ, मैले पनि फरक लगाइरहेको हुन्छु। त्यस्तो भन्ने बित्तिकै त सधैँ सुत्दा पनि एउटै कलर, उठ्दा पनि एउटै कलर होइन, खाँदा पनि एउटै कलर, त्यस्तो त हुँदैन नि त।
तर तपाईँहरू अहिले चाहिँ कस्तो कता कता ट्विन्स ट्विन्स जस्तो पनि फ्लेभर आउँछ क्या, भन्नुहुन्छ कि हुन्न?
आउँछ होला होइन, भन्नुहुन्छ, कतिले भन्नुहुन्छ, पक्कै पनि हामी दाजुभाइ हो, त्यस्तो मनमा तपाईँहरूको आएको आइहाल्छ नि।
कतिको भन्नुहुन्छ कि हुन्न? ओके, एआर अशोकसँगै हुर्किनु भयो, अशोकसँगै बढ्नुभयो होइन, म्युजिक भिडियो सँगसँगै हुनुहुन्छ, कसरी पाउनुहुन्छ अहिले चाहिँ दाइलाई? के भन्नु मन लाग्छ क्या दाइलाई, अशोकलाई चाहिँ तपाईँले चाहिँ?
मैले अशोकलाई के चाहिँ भन्नु र, अब आफ्नै दाइ हो।
तपाईँ तँ भन्नुहुन्छ, तँ भन्नुहुन्छ कि तपाईँ के भन्नुहुन्छ? सम्बोधन कसरी गर्नुहुन्छ क्यारलाई?
धन्यवाद।
ए तँ दुईजना तँ भन्नुहुन्छ? ए दाइ चाहिँ अशोक होइन?
हजुर,
कति कति एजले डिफ्रेन्ट हुन्छ तपाईँहरू?
होइन यस्तो हुन्छ, तँको वर्डले पनि सम्बन्धलाई टाइट पार्छ।
तपाईँ के कुरा सम्झिनु भयो?
हजुर, होइन थाकिरहेको छु नि त, अनि त्यो भएर अलिक बुझ्न होइन।
के कुरा सम्झिनु भयो तपाईँले कसै? ए हो, ल धेरै समय लिँदैनौँ हामी। ओके, अब तपाईँहरूको चाहिँ पारिवारिक कुरा गर्नुपर्दा गर्नु मन लाग्यो कि दुईजना सँगै धेरै यो दुईजना चाहिँ धेरै सँगसँगै देखिनुहुन्न क्या, कि त टङ्कसँग के सरी अशोकसँग टङ्क दाइ हुनुहुन्छ, प्रायः बस्नुहुन्छ अन्तर्वार्ता होइन?
होइन दाइ त एकदमै एकदमै बिजी हुनुहुन्छ नि त।
तपाईँ अहिले बिजी भएर हो, तपाईँ दुईजनाको झगडा पर्छ पर्दैन?
पर्दैन
पर्दैन? कहिल्यै झगडा पर्दैन?
पर्दैन, बेला बेला यसो तुक्का तुक्का।
ए कस्तो तुका तुका भनेर चाहिँ?
अब यस्तै गेम सेम खेल्दाखेरि बोलाबोलमा मैले जितेँ, तैँले जितिस्, तैँले चिटिङ गरिस् होइन, तँलाई खेल्न नआएर हो, यही त हो नि।
ए ए हो, कुट्टाकुट भएको छैन?
कुटाकुट हुँदैन नि, कुटाकुट किन हुनु र?
हुँदैन? अनि कहिलेकाहीँ त हुन्छ नि चित्त नबुझेको कुरामा त पोलिन्छ अथवा हातै हालिन्छ नि, त्यस्तो चाहिँ हुँदैन?
कुटाकुट भएर छैन।
छैन।
कतिको रिसाउनुहुन्छ अशोक चाहिँ?
हजुर।
तपाईँलाई कस्तो लाग्छ अशोक कतिको रिसाउनुहुन्छ कि?
अशोक रिस उठायो भने चाहिँ रिसाउनुहुन्छ खतरा।
हो,
अब केही गर्न चुप लागेर बस्छ, एकदम चिल।
उहाँ रिसाएको मोमेन्ट के कुराले चाहिँ एकदम धेरै रिसाउनुहुन्छ?
उसलाई जिस्कायो भने रिसाउँछ।
के कुरा जिस्कान्छ रिस उठ्छ?
उसलाई अब कहिले हामी निक्नेम भनेर बोलाउँछौँ गेम खेल्न भने नुब सुब, अनि त्यसपछि त्यो यसको अझै के के बानीहरू छ क्या, त्यो चाहिँ नभनौँ होला,
ए हो,
ए पोल्न पोल्न बर्बाद
त्यही कुरामा रिसाउँछ।
भनेपछि के अलि त्यस्तो पनि हुँदो रहेछ।
हुन्छ।
ल त्यो ठिक छ। अनि एआर चाहिँ के कुरामा एकदम धेरै रिसाउँछ?
उसको रिसाउने बानी अब भनेर साध्य छैन।
त्यस्तो धेरै रिसाउँछ?
होइन, मेरो अगाडि चाहिँ रिसाएको देखाएको छैन, घरमा रिसाउँछ होला नि के त।
ए हो, ल ओके। अब थोरै घर परिवारको नै कुरा गरौँ न। जस्तो अब यतिखेर यो लेभलमा आउँदाखेरि ठुलो पर्दाको सिनेमाको हिरो भन्दै गर्दाखेरि, नायक भन्दै गर्दाखेरि चाहिँ यसो बाबा मम्मीलाई कसरी सम्झाउनुहुन्छ तपाईँले?
बाबा मम्मीलाई त म मनबाटै सम्झिन्छु, किनभने आज बाबा मम्मीले जन्म दिनुभएको थियो नि त यो ठाउँमा हुन थिएँ। फर्स्ट त म बाबा मम्मीलाई thanks भन्छु, त्यसपछि टङ्क दादा, टिका दादा, डिजे रूपक दाई, भाग्य नेपाली दाई अनि हजुरहरू सबैलाई धन्यवाद, thanks होइन भन्न चाहन्छु। म त बाबा मम्मी भर्खर पनि बाबालाई कल गरेको थिएँ, टङ्का दादाले फोटो चाहियो भन्नुभएको थियो र फोटो खिचेर पठाएको थिएँ।
ए
जस्ट बाबालाई हिजो मात्र बाबाको डबिङ सकियो होइन,
तपाईँको बाबा पनि चिनेमा हुनुहुन्छ?
अनि टेलरमा देख्नु भएन हुनुहुन्छ, त्यो बाबा पनि एक्साइटेड हुनुहुन्छ होइन, किनभने फिल्म हलमा जिन्दगीमा एकचोटि छिर्नु भएको छैन मेरो बाबा मम्मी, जिन्दगीमा यत्रो वर्ष भयो एकचोटि पनि गएको छैन।
ए हुनुहुन्छ, ओके। हेर्नलाई
अब यो जुन कार्तिक 21 गते रिलिज हुन्छ नि, त्यो टाइममा चाहिँ फर्स्ट टाइम बाबा मम्मीलाई छोराका फिल्म हेर्नलाई उयो त्यही हो।
बोलाउँदै हुनुहुन्छ, हेराउँदै हुनुहुन्छ फिल्म होइन?
हजुर।
यो सफलता छ नि, जस्तो बाबामा अहिलेसम्म फिल्म हेर्नु भएको छैन, एकैचोटि छोराको फिल्म उहाँ आफै पनि अभिनेता हुनुहुन्छ होइन, देखिनुहुन्छ। यो गर्दै गर्दाखेरि चाहिँ।